आ के हो चापा दिदी?
ओ के हो, केरै केरा आउँछ त?
तपाईँले फेरि नहेरेको भनेर।
ओ ठ्याक्कै अड्क्यो त, केरा हो।
खोइ के हो दिदी, मैले पनि देखिनँ।
तर्से यार, कसम यो दुधको चिया पकाउँदै थिएँ। को हो यो पठाउने?
डलर हो रे यस्तो पनि।
Thank you so much ल, म त केही थाहा थिएन। ओ आइसक्रिमको त डब्बाको डब्बा आएको छ यार।
कमेडी पो लाग्यो भनेको फुलहरूसँग देखाएको
यस्तो गरेको त पुरा केरै केरा थियो टाउकोमा।
ऊ आयो, यस्तै आएको थियो अघि। ओइ रमाइलो पो लाग्ने हो के के आउँदा त।
या मेरो त वही ढाडै दुख्यो यार।
ट्रेनिङहरू भइरहेछ दिदी।
अँ
ओ thank you Max phone. ओ क्या
के हो यो पुलिसको टोपी आयो त अर्कै हल्दारको।
विदेशी जस्तै यार।
3 महिना म्याच खेल्छु, 6 महिनामा साफ जित्छु।
म त मेक्सी प्रीति र सावित्रीको फ्यान हो। Thank you Preeti. तिम्रो अहिले नै 85 80 त्यति डिग्री आइसक्यो भनेपछि त धेरै राम्रो रहेछ त। तिम्रो काटेर फालेको हो?
हिरा दिदी कस्तै हो दिदी?
ए दुख्छ।
अँ दिदी, सिलाउनु मिल्दैन,
यति यति मात्रै, यति सानो।
तेरो काटेर फाल्नु पर्यो।
अँ ठिक छ ठिक छ।
3 महिनामा ब्याग हुन्छ होला हौ दिदी ऊ त्यस्तो।
यत्रो सानो थियो, भोलि पर्सि बुढेसकालमा गाह्रो हुन्छ अरे।
मेरो त सिलाएको हो नि दुइटै, मिडिल पनि त्यो ल्याटरल पनि।
ताल पऱ्यो भने 2 महिनामै हुन्छ हौ।
फेरि आयो दिलमा हान्ने मान्छे।
सिलायो त्यही भएर राम्रो भयो नि, पछि गाह्रो हुँदैन दिदी।
अँ रिकभरको लागि चाहिँ एकदमै टाइम लाग्छ नि त फेरि सिलाएको चाहिँ।
रेखा बिरामी छ हामीले रेखालाई कल गरेर बोलाउनु। रेखा बिरामी छ है।
म लमजुङ्गे हो, स्याङ्जाली होइन।
सिलाएको राम्रो, भोलि पर्सि मलाई बुढेसकालमा गाह्रो हुने भयो।
पिलित्त गएको रहेछ अनि त्यो भन्ने मात्रै हो। मेरो झन् दोस्तै छ अनि एसिएल अनि एलसिएल सबै चुटिएको। अनि
कुन कुन भएको हो, इन्जुरी भयो?
मेरो एसिएल फुल टियर होइन, एसिएल फुल टियर त्यो सर्जरी, एलसिएल पनि फुल टियर सर्जरी नै हो।
अँ,
अनि दुइटै मिडिल मिनिस्कस ल्याटरल दुइटै हो। पिसिएल पनि तन्किएको थियो।
मिडियल दुई ल्याटरल दुइटै हो।
दुइटै हो नि मेरो त।
राम, ध्वस्तै भयो।
पिसिएल पनि तन्किएको हेर है प्रीति, पिसिएल पनि तन्किएको, एमसिएल चाहिँ त्यहाँ के अरे प्रि रिह्याब गर्दाखेरि नै ठिक भएको।
अँ, स्ट्रेन होला।
हजुर
एमसिएल पनि थियो, सेकेन्ड ग्रेड कि फर्स्ट ग्रेड थियो।
के हो यो चस्मा आयो त दिदी? यो चस्मा आयो त भर्खर ऱ्यापवाला।
र्याप बल आइरहन्छ यार। हिरा दिदीलाई अघि आउनु भनेको थियो, म त लात लाग्छ भने यार।
धेरै
फिल्टर हाल्नु पर्यो यार लास्ट।
र जोइन गरेको अर्को एकजना दाइ पो पर्नु भएर।
ल्या एकजना मलाई दुबईबाट आएर सिकाएर जानुभयो बिचरा उहाँले।
आउनु न अस्ट्रेलिया।
अस्ट्रेलिया जानुपर्छ जस्तो अब छिटै।
ए बहिनी के कुरा गरे, के कुरा गरे बहिनी, के कुरा गरे?
एक वर्षपछि अस्ट्रेलिया जानुपर्छ अब।
के कुरा गर्नु, के भने, के बोले, जनता जान्न चाहन्छ।
खेल्नु जाने नि।
त्यो हाम्रो केटाहरू गएको जस्तो त्यो टाइपले चाहिँ लेडिजमा चाहिँ राम्रो छैन, बोइजमा चाहिँ राम्रो छ, लेडिजमा चाहिँ अहिले छैन। अब पहिला हाम्रो केटीहरू गएको त बिचरा कति स्ट्रगल गरेर बसेको छ।
त्यही त, म पनि अस्ट्रेलियाको सिडनीमा छु रे। ए ए ए हो र। साम्बा दिदी फ्रान्समा हुनुहुन्छ अहिले। तपाईँहरू कतै फ्रान्सबाट हेर्दै हुनुहुन्छ भने दिदीलाई चिया एकदम मनपर्छ, चियापत्ती दुध लिएर जानु होला।
ए त्यसपालि त ओए म त खालि जहिले पनि म त साह्रै अनलकी छु नि।
जहिले फाइनलको बेला हेर न,
जहिले घरि फाइनलमा ज्वरो आउने, घरि काफ च्यातिने।
यो पालि चाहिँ केही नच्यात्नु, कहीँ केही नगर्नु, ट्याक्क फाइनलमा चाहिँ खेल्नु।
यसपालि त सुरुदेखि नै पूजा गरेर जानु पर्यो, माको फट भएन।
भने कहिले के कहिले के है, जहिले फाइनलमा गएर।
जहिले उहाँ के अरे विराटनगरको बेलामा उयो भयो के अरे डेङ्गु, उयो चिकन बक्स आयो, अनि यसपालि डेङ्गु लाग्यो, अनि
अँ है, तपाईँलाई त हो नि। यहाँनिर नेपालको साफ गेममा ऊ भयो के अरे,
डेङ्गु हो।
अँ डेङ्गु भयो नि त।
नेपालको हिरोइनहरू रे। साम्बा बहिनी के छ खबर रे? Thank you so much. काजु आउनुभयो त यार, पुरै रोजै रोज फाल्दै।
9 लाखले हेर्दैछ अरे हौ
कसलाई
तपाईँलाई।
के भन्छ?
अनि त्यही त भन्नुभयो भर्खर यहाँनिर कमेन्टमा 9 लाख हो रे।
9 लाखले हेर्दैछन् मलाई।
के हो के को यो लाइफमा त के औठी आउँछ घरि के आउँछ?
के हो के हो यो? म त बुझ्दिनँ त यो कोइनहरू त।
अँ भने म पनि दिदी के हो यो?
पुरा पुरा लाइनै हान्नु नि यो झ्याम्मै।
सर त्यो वाला त्यो यस्तो के बन्दुकवाला पनि पैसावाला पनि फाल्छ नि, त्यो पनि हुन्छ हो यसमा।
खतरा हो र त्यो, मलाई त केही थाहा छैन।
मलाई पनि थाहा छैन हौ दिदी।
मेरो त यो सेकेन्ड लाइफ कि थर्ड लाइफ होला यार टिकटकमा।
म त पिर्तिर म त अस्तिदेखि यो बसेको। ऊ चस्मा आयो दिदी हेर्न। ए गयो।
वाउ वाउ, दामी दामी।
प्रीतिलाई बोलाउनु रे रोक्नु है यहाँनिर।
यस्ता प्रीति बहिनी गइस। ओए मेरो फिल्टर त कामै नलाग्ने फिल्टर पऱ्यो कि अब।
म त फिल्टर लाएको छुइनँ।
टल्के त होइन, मेरो यहाँ बाहिरको लाइटले हो कि।
अस्ति आफै त्यो फिल्टर के जोइन भएर सेतो न सेतो भूत जस्तो।
ओए के खाले
इन्भाइट गरेको त प्रीतिलाई।
विथआउट फिल्टर है साथीहरू, यो नेचुरल फेस।
आ के हो चामा दिदी?
ओ के हो, केरै केरा आउँछ त?
तपाईँले फेरि नहेरेको भन।
ओ ठ्याक्कै अड्क्यो त, केरा हो।
खोइ के हो दिदी, मैले पनि देखिनँ।
तर्से यार कसम, यो दुधको चिया पकाउँदै थिएँ। को हो यो पठाउने?
डलर हो रे यस्तो पनि।
Thank you so much ल, म त केही थाहा थिएन। ओ आइसक्रिमको त डब्बाको डब्बा आएको छ यार।
कमेडी पो लाग्यो भनेको फुलहरूसँग देखाएको
यस्तो गरेको त पुरा केरै केरा थियो टाउकोमा।
ऊ आयो यस्तै आएको थियो अघि। ओइ रमाइलो पो लाग्ने हो के के आउँदा त।
अय्या मेरो त उही ढाडै दुख्यो यार।
ट्रेनिङहरू भइरहेछ दिदी?
अँ हिजो र आज छुट्टी थियो कि मा कसम, सुत्दा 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 सुत्दा
झ्याउ लाग्छ नि है।
भट झन्। ओए कहाँको मैले
खै त जोइन गरेको प्रीतिलाई हुँदै हुँदैन त।
प्रीति अफ होला। मिस काजनी भन्ने तपाईँ जोइन गर्नु।
ऊ आएको। हामी त जान्दिनौँ हो कसरी तान्नु हो त्यही पनि।
यहाँ हामीलाई त रमाइलो चाहियो होइन बहिनी?
हो नि।
यस्तो हुन्छ कि फेरि आऊ ल्याङ ल्याङ हुन्छ, अनि त्यति तपाईँहरू आएर बोलिदिनु भएन भने त्यो छुट्टै फेरि उयो हुन्छ, अनि फेरि हामीलाई उडाउन नि आउँदैन, त्यस्तो हुन्छ कि अब आएर बोलिदिनु भयो भने त ठिक छ।
लमजुङ कुन ठाउँ हो रे फेरि तपाईँ रे? चन्दा केस लमजुङ कुन ठाउँबाट हो नि रे? चिया दिदी एकचोटि आफूलाई जति
कहाँ जान्छ गाउँपालिकाको त छुट्टिहाल्ने के, र गाउँपालिकाले सम्मान नगरेर के
के बज्यो होइन।
तपाईँले फलो गर्नु तुरन्त ब्याक दिन्छु रे। को यहाँ आएर ब्ल्याकमेल गर्ने? यहाँ आएर त रमाइलो गर्ने हो, फलो ब्याक माग्नलाई त अर्कोको लाइफमा जाने, हामी त फलो बढाउनेवाला होइन। ओए
के भयो?
कुन चाहिँले भकुन्डो हान्दियो मलाई?
खोइ मैले त देखिनँ त।
अब कस्तो मलाई यत्रो टेडी बियर थियो, बल थियो, बङ्गै हानिदियो यार।
अँ देखिनँ हौ मैले त फेरि छ्या।
फेरि हान्नु त त्यो भकुन्डो
अँ हेरौँ त।
मलाई मात्र होइन बहिनीलाई नै हानिदिनु। अहिले मैले हेरिसकेँ, बहिनीलाई हानिदियो हुन्छ।
होइन होइन, जता हान्दा पनि हुन्छ कि, तर हेर्नु पर्यो कस्तो कस्तो के के हुँदो रहेछ होइन।
मेरो लमजुङ भोलि उयो हेर त, लु खाइ
ऊ जुङ्गा के हो?
तिम्रोमा देखाएन?
यस्तो मात्रै आयो दिदी तपाईँकोमा, भकुन्डो आएन कि?
ओइ पाण्डा यस्तो यस्तो आँखा त पुरै
ऊ यस्तो के के आयो तपाईँकोमा? के हो त्यो?
पुरा यत्रो टेडी बियर आएर ड्याममै हानिदियो बल।
गिफ्ट नमाग्नु रमाइलो हुँदैन र, हामीले गिफ्ट मागेको छैन।
होइन माग्दैनौँ हामी, प्लिज नहाल्नु है। हालेको गिफ्ट पनि म त फर्काइदिन्छु पो त फेरि।
अँ हो नि। ऊ के आयो देख्नुभयो? यस्तै आएको थियो अघि त।
अँ देखेँ, हामी टेडी बियर पछाडिको पूजाको पछाडिको बियरलाई हान्छौँ टेडी बियर।
अँ यहीँ छ हाम्रो।
होइन हामीले हजुर दिनु न, टोपी हालिदिनु, गुडिया हालिदिनु, ए बाघै लाइनै हालिदिनु कहिले भन्दैनौँ। तपाईँहरूले बाहिर बसेर सपोर्ट गरिदिनुहोस्, हामी गेम खेल्दाखेरि चियर अप गरिदिनुहोस्, बाहिरबाट तपाईँहरूले ताली पड्काइदिनु नै ठुलो कुरा हो। अब हामीले यहाँ आएर तपाईँहरूले माया देखाउनु पनि ठुलो कुरा हो।
हौसला दिनु
ए तपाईँहरूले यतिकै आफ्नो मन खुसीले हाल्नुहुन्छ नि, होइन होइन हजुर गर्ने नि होइन, हामी किनकि रेस्पेक्ट पनि गर्नु पर्यो।
हो नि। तपाईँहरूको लागि त हामी लाइभ आउँछौँ नि। अब सबै पोजिटिभ हुन्छ भन्ने पनि छैन नि त होइन मान्छेहरू।
अघि सुरुमा एक दुईजना नेगेटिभ कमेन्ट गर्दै हुनुहुन्थ्यो,
सबै पोजिटिभ हुन्छ भन्ने पनि छैन नि त।
साथीहरूले तल आइदिए,
दिदी के गुण ऊ आयो त्यो टेडी बेयर जस्तो आएर हल्लाएर पछाडि पुच्छर हल्लाएर गयो।
त्यो चाक हल्लाएर गयो। ए आयो आयो मलाई नि। ऊ यस्तो आएको मलाई त के हो?
त्यो आफ्नोमा मात्रै देखाउँदो रहेछ कि दिदी।
हाँ
त्यो आफ्नो आफ्नोमा मात्रै देखाउँदो रहेछ कि यस्तो कमेन्ट आउँछ नि।
ए।